आज हामी नेपाल विद्युत प्राधिकरणको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, जल तथा ऊर्जा आयोग, विद्युत नियमन आयोग, विद्युत विकास विभाग, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, नेपाल विद्युत प्राधिकरण सम्बन्धी जानकारी को बारेमा हेर्छौँ। यहाँ नेपाल विद्युत इलेक्ट्रिसिटी अथोरिटीको नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिमा सदस्यहरू रहने कस्तो व्यवस्थाहरू छ। माननीय जलस्रोत मन्त्री, राज्य मन्त्री वा नेपाल सरकारले मनोनित गरेको व्यक्ति अध्यक्ष हुनेछ। सचिव जलस्रोत मन्त्रालय सदस्य, सचिव अर्थ मन्त्रालय सदस्य, उद्योग वाणिज्य वा वित्तीय क्षेत्रमा संलग्न व्यक्तिहरू मध्येबाट नेपाल सरकारद्वारा मनोनित एकजना सदस्य, विद्युत उपभोक्ताहरू माध्यमबाट नेपाल सरकारद्वारा मनोनित एकजना सदस्य, विद्युत क्षेत्रमा विशेषता हासिल गरेका गैर सरकारी व्यक्तिहरू मध्येबाट नेपाल सरकारद्वारा मनोनित दुईजना सदस्य, कार्यकारी निर्देशक प्राधिकरण, सदस्य सचिव। र यहाँ प्राधिकरणको काम र कर्तव्य रहेको छ। नेपाल विद्युत प्राधिकरण 2000 विद्युत प्राधिकरण ऐन 2041 को दफा 19 मा प्राधिकरणको काम र कर्तव्य देहाय बमोजिम उल्लेख छ। प्राधिकरणको अधिकार। नेपाल विद्युत प्राधिकरण ऐन 2041 को दफा 20 मा प्राधिकरणको अधिकार देहाय बमोजिम हुने भनी उल्लेख गरिएको छ। विद्युत विकासमा नेपाल विद्युत प्राधिकरणको भूमिका। यसले विद्युत उत्पादन, प्रसारण, वितरण जस्ता सम्पूर्ण कार्य गर्दछ। नेपाल सरकारको पूर्ण स्वामित्वमा स्थापित यस जनउपयोगी संस्थाले विद्युतको विकासमा खेलेका भूमिकालाई देहाय बमोजिम उल्लेख गरिएको छ। कार्यगत भूमिकाहरू रहेको छ। नीतिगत भूमिका रहेको छ। अर्को आर्थिक भूमिका रहेको छ। त्यसै गरी अर्को समन्वयात्मक भूमिका रहेको छ। अर्को उत्पादकको भूमिका रहेको छ। अर्को प्रसारणकर्ताको भूमिका रहेको छ। अर्को विद्युत वितरकको भूमिका रहेको छ। त्यसैगरी विद्युत व्यापारको भूमिका रहेको छ। नेपाल विद्युत प्राधिकरणको संरचनात्मक संरचना। सञ्चालक समिति तथा कार्यकारी निर्देशकभन्दा तल कार्यकारी निर्देशक तह 12 को मातहतमा रहने गरी वितरण तथा ग्राहक निर्देशनालय, उत्पादन निर्देशनालय, प्रसारण निर्देशनालय, योजना अनुगमन तथा सूचना प्रविधि निर्देशनालय, इन्जिनियरिङ सेवा निर्देशनालय, व्यवसाय विकास निर्देशनालय, आयोजना व्यवस्थापन निर्देशनालय, प्रशासन निर्देशनालय, अर्थ निर्देशनालय गरी जम्मा 9वटा निर्देशनालयको व्यवस्था गरिएको छ। यसको पहिलो रहेको छ वितरण तथा ग्राहक सेवा निर्देशनालय, प्रसारण सम्बन्धी कार्य। अर्को रहेको छ वितरण सम्बन्धी कार्य।
त्यसैगरी अर्को रहेको छ उत्पादन निर्देशनालय। अर्को रहेको छ प्रसारण निर्देशनालय। योजना अनुगमन तथा सूचना प्रविधि निर्देशनालय। इन्जिनियरिङ सेवा निर्देशनालय। व्यवसाय विकास निर्देशनालय। अर्को छ आयोजना व्यवस्थापन निर्देशनालय। अर्को छ प्रशासन निर्देशनालय। अर्को छ अर्थ निर्देशनालय। त्यसैगरी अर्को छ ऊर्जा जलविद्युत क्षेत्रमा देखिएका समस्याहरू। यसको क नम्बरमा लाइसेन्स प्राप्तिमा समस्या, पूर्वाधारको समस्या, स्थानीय अवरोध, जग्गा प्राप्तिमा कठिनाई, सरकारी मध्यस्थताको खाँचो, ट्रान्समिटर लाइन निर्माणमा समस्या, स्थानीय जनतामा भ्रम, चन्दा र गुण्डागर्दीमा समस्या, वन क्षेत्रको जग्गा प्रयोगमा समस्या तथा रुख कटान स्वीकृत प्रक्रिया अत्यन्त झन्झटिलो र अन्य समस्याहरू रहेको छ। धेरै जलविद्युत आयोजना प्राकृतिक नदीको प्रणालीमा आधारित रहनु, सुक्खायाममा विद्युतको माग पूर्ति गर्न आयात गर्नुपर्ने, विद्युत वितरण प्रणालीको सुदृढीकरण हुन नसक्नु, विद्युत आपूर्ति भरपर्दो र गुणस्तरीय नहुनु, अन्तर्निकाय समन्वयमा काम नहुनु, अन्तर्निकाय समन्वयमा कमी हुनु। त्यसैगरी अर्को रहेको छ विद्युत क्षेत्रमा देखिएका चुनौतीहरू। सवाल। यहाँ म बुँदागत रूपमा केही पढिदिन्छु। अधिकांश जलविद्युत आयोजनाहरू रन अफ the river प्रकृतिका रहेकोले हिउँदयाममा नदीहरूको बहाव घट्न गई उत्पादन क्षमता पनि घट्ने हुँदा विद्युतको माग व्यवस्थापन गर्नु। आगामी वर्षहरूमा जलविद्युत आयोजनाबाट वर्षातको समयमा उत्पादन हुने विद्युत खेर जाने र हिउँदयाममा आन्तरिक उत्पादनबाट नपुग हुने विद्युत आयात गर्नुपर्ने सम्भावना रहेको हुँदा सोको उचित व्यवस्थापन गरी वर्षैभरि विद्युत माग र आपूर्तिबीच सन्तुलन कायम गर्नु। आयोजनाको रुख कटान, जग्गाको मुआब्जा, लाभ बाँडफाँड तथा आयोजनाले स्थानीय स्तरमा गर्नुपर्ने पूर्वाधार निर्माण लगायतका विषयमा स्थानीय जनता, वन आदिसँग हुने विवाद र मतभेदले पनि सार्वजनिक तथा निजी क्षेत्रमा आयोजनाहरूको निर्माण बेलैमा सम्पन्न गर्नु। प्रसारण लाइन मुनि पर्ने जग्गा प्रयोगमा स्थानीयबाट समय समयमा हुन गरेको अवरोधका कारण प्रसारण लाइन निर्माणमा समस्या समाधान गर्नु। आयोजना विकास तथा निर्माणको क्रममा लिनुपर्ने अनुमति, सहमति तथा स्वीकृति आदिको निर्णय प्रक्रियामा हुने ढिलाइ अन्त्य गर्नु। ऊर्जा क्षेत्रको विकासमा संलग्न निकायहरूबीच कार्यगत समन्वय गर्नु। विद्युतीय संरचनाहरू निर्माण, सुदृढीकरण तथा क्षमता अभिवृद्धि गर्नु। खरिद प्रक्रिया झन्झटिलो तथा लामो समय लाग्ने अवस्था रहनु। श्रम विवाद सधैँ रहिरहनु। श्रम स्वीकृति, विदेशी मुद्रा सटही सुविधा झन्झटिलो हुनु। त्यस्तै त्यस्तै अन्य बुँदाहरू पनि रहेको छ। अब छ ऊर्जा क्षेत्रलाई प्रभावकारी बनाउने उपायहरू।
यसको छ उत्पादन, प्रसारण र वितरण क्षेत्र अनुसार इमिडिएट एक्सन प्लान, मध्यकालमा इन मिड टर्म, अर्को छ दीर्घकालीन लङ टर्म। त्यस्तै छ नीतिगत सुधारहरू, संरचनागत सुधार, व्यवस्थापकीय सुधार, व्यवहारगत सुधार, वित्तीय सुधार, अनुगमन तथा नियमन कार्य चुस्त। त्यस्तै अन्य रहेको छ। ऊर्जा क्षेत्र विद्युतको अबको कार्य दिशा कस्तो हुनुपर्छ त्यसको सम्बन्धमा केही पनि बुँदाहरू पनि छ। तपाईहरू हेरेर राम्ररी सबै नोट बनाएर पढ्नुहोला। लोड सेडिङ अन्त्य हुनका कारणहरूको बारेमा लेख्नुहोस्। यहाँ लोड सेडिङ अन्त्य हुनका कारणहरू रहेको छ। कुशल नेतृत्व हुनु, प्रभावकारी प्रशासन, आयोजनाहरू निर्माण सम्पन्न भई विद्युत उत्पादन बढ्नु, कर्मचारीहरूको अथक प्रयास र मेहनत, उपयुक्त स्थानमा उपयुक्त व्यक्तिको पदस्थापना, नियमित भरपर्दो र गुणस्तरीय विद्युत आपूर्ति हुनु, चुहावट घटाउनु, विद्युत पहुँच बढाउनु, सिप तथा दक्षतावान जनशक्ति हुनु, ग्राहक अभिवृद्धि गर्नु, विद्युत चोरी नियन्त्रण गर्नु, वित्तीय खर्च घटाउनु, वित्तीय अनुशासन कायम हुनु, अल्पत्र अवस्थामा रहेका रुग्ण आयोजनाहरू सम्पन्न गर्नु, प्रसारण तथा वितरण लाइनको सुदृढीकरण र विस्तार हुनु, निजी क्षेत्रको लगानी बढ्नु, आधुनिक प्रविधिको प्रयोग गरी स्मार्ट मिटर तथा स्मार्ट ग्रिड प्रविधिको जडान गरी प्रणालीलाई सञ्चालित बनाउँदै लगिनु, अनलाइन बिल भुक्तानी प्रणाली सुरु गर्नु, नियमित विद्युत आपूर्ति हुनु। त्यसै गरी अर्को अर्को पनि रहेको छ। यत्तिकै थियो यो भिडियोमा। अब अर्को पार्ट अर्को भिडियोमा लिएर आउनेछु।